त्यही नमस्ते।
अब के गर्ने?
ढोग ढोग, होइन ढोग न।
ओ ल
ल
हो ल, राम्रो सन्तोष।
ल चिसो भाँडा हालिदिनु।
तिमीले बाँडेर देऊ न।
चिसो भाँडा अलि भाँडा।
तिमीले बाँड।
तिमी पनि नरिसाउ, अब गर्नुपर्छ हुर्केको, तिम्रो घर त्यस्तै रहेछ, मैले पनि दुःख पाएँ।
त्यो बुहारीलाई गर्नु आफू गर्नु,
हुन्छ।
बुहारी चाहियो अरे बुवालाई।
पाल्नु राम्रो गर्नु बुढो भएपछि।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी तरहरा हाँसपोस इटरी 19 मा छौँ। यहाँनिर चाहिँ हामी विगत 2 महिनादेखि चाहिँ लुकाछिपी खेलिरहेका छौँ सन्तोष भाइसँग। विशेष गरी सन्तोष भाइलाई सुरुमा हामीले यो अवस्थामा ल्याउनका लागि धेरै ठुलो कसरतहरू मेहनतहरू गरेका छौँ भनिरहनु पर्दैन होला, तपाईँहरूले देखिरहनु भएको छ। र कतिपय कुराहरू हामीले त्यो भिडियोमा हामीले देखाएका छैनौँ, कतिपय कुराहरू देखाउन नमिल्ने कुराहरू हामीले त्यो चाहिँ त्यतिकै हामीले हाइडमा राखेका छौँ। त आज हामी सन्तोष भाइ र सन्तोषको बुवा, जो सन्तोषको बुवालाई सन्तोषले गिफ्ट लिएर दिएपछि होइन, टी सर्ट अनि हट प्यान्ट लिएर दिइसकेपछि अत्याधिक खुसीका साथ आज एउटा रमाइलो वातावरण भएको छ। बाउ छोराको एक प्रकारको मिलन भएको छ। यो खुसीको एउटा इन्भाइरोमेन्ट र आजको दृश्य तपाईँहरूमा जस्ताको तस्तै राख्न चाहन्छु। यो भिडियोलाई अन्तिम समय हेरेर सक्दो सेयर गर्नुहोला।
आउनुहोस् है दाजु, जसो तसो आउनु।
हेलो,
हजुर आउनु।
एहे
यो चाहिँ के हो?
यो दाजुको खोर हो।
डेन्जरस अहिले त।
घर हो?
हजुर
फर्म हो भाइ।
फर्म हो, फर्म। यस्तो हेर्नु न, यस्तो
नसोधिकन ऊ को आउनुभयो?
ढोका खोल्न पाइँदैन।
ऊ परदेखि।
ल यता यता बाहिर अब यहाँ।
पाउने हुन् हुन चाहिँ।
ल
हामी त यता
सन्तोषको बुवा के छ? सन्तोषको बुवाको हालखबर? छोरा आयो त भेट्न होइन?
अलि यस साइडमा आउँ साथीहरू।
के गर्दैछौ?
भान्जा अलिक
बाउ हुन्, अब के भन्नु।
सन्तोष,
हजुर
सन्तोष बुवा
ल
हजुर भन्नु न।
खोइ, बुवा
सन्तोषको बुवा हुनुहुन्छ
बुवा उहीँ हो, अब के भन्नु,
खोइ।
खै बुवा उहाँ हो?
लासोजो छन् होइन।
ल अब के गर्ने?
नमस्ते नमस्ते।
ओ ल
ढोग ढोग, होइन ढोग न राम्रोसँग,
भएन, दुई हातले
राम्रोसँग ढोकिसक्यो त अब भयो, त्यति बेली हो
राम्रोसँग
मजाले ढोक्ने हो बुवालाई।
होइन।
ल उपहार, बाउलाई उपहार लिएको छ नि त।
सन्तोष भाइ, बुवालाई के ल्याइदिनु भयो?
बुवाले फ्रुटी
फुटी। अनि
अब यही खानुहुन्छ।
त्यो फुटी छ त्यो भित्र, अब बुवालाई ढोकिदिएर दिनु परेन त्यो, अब ढोकिदिनु
हजुर अब लु
ढोग, मजाले ढोग न।
हो, अब हो त्यो दिनु। ल यो सन्तोष
ल
ल बुवालाई, एक बुवालाई अब सामान दिएपछि त आउनु।
भाइ, सन्तोष भाइ अब बुवालाई एक दुई शब्द भन्नु पर्यो नि।
होइन नि, केही कुराहरू भन्नु न अब, तपाईँको मनमा लागेको कुराहरू।
ल
ल एकचोटि फेरि बुवालाई ढोकिदिनु त।
ल ठिक।
दाजुहरूलाई चाहिँ एकचोटि ढोगेपछि हुन्छ त, कतिचोटि ढोग्नु।
ल एकचोटि ढोक्नु न।
ल
ल हो ल, राम्रो सन्तोष, हाम्रो अनुरोधमा
ल यहाँ हाम्रो सन्तोष भाइ अहिले आइसक्नु भएको छ बुबाको ठाउँमा।
लु अब बुबालाई के भन्न मन लागेछ भन।
के गर्दैछौ त अब?
अनि
अरू
सोधा न सोधा बुवा।
सन्तोष भाइ के छ खबर बुवाको
भन्नु, म दाइहरूसँग बस्दैछु भन्नु।
के छ खबर सोध न।
बुझ्नु?
बाउको हालखबर यस्तै छ, अब राम्रै छन् होइन, अब के गर्नु।
होइन सोध न।
लाटा त होइनन्, बाठै हुन् होइन, जमाना अनुसार त्यस्तो भएको मान्छे हुन्। अब के हो के हो, मेरो छक्कै पर्नु भइरहेको छ नि।
अब यहाँ आएर
कति पछि आएको सन्तोष बुवालाई भेट्न?
हजुर कति पछि भन्नु र,
कति पछि भेट्दा?
उहाँ आफ्नै बुबा हो?
मेरो आफ्नै बुवा हो नि।
ए
बुबालाई भेट्दा कस्तो अनुभव भइरहेको छ सन्तोष भाइलाई धेरै पछाडि भेट्दा?
एकदम हरस भइरहेको छु, अब खुसी छु। अब यहाँ सौबारी राख्नुहुन्छ होइन, म पनि धेरै दिन बस्ने मान्छे होइन, एक दिन बस्छु अनि त्यहाँदेखि गइहाल्छु। अब आफ्नो
अब हामी सन्तोष भाइलाई त यहीँ बस्नु बुवासँग भन्छौँ, अब बस्ने हो त बुवासँग?
हजुर बस्छु, तर बाबालाई यहाँका अङ्कललाई भनिदिनु पऱ्यो, साँचो व्यवहार हुनु पऱ्यो सबैसँग होइन। मान्छेबाट गल्ती पनि हुन्छ, त्यस्तो अनावश्यक गर्नु भएन होइन। ज्ञान अचेत अब ज्ञान भएको मान्छे म पनि होइन, अब यताउति ए कुलतमा लाग्ने त्यस्तो अथवा के भन्छ अतनपतको व्यवहार भएर हिँड्ने होइन। दाजुले जे भन्नुहुन्छ त्यही अनुसारले बसिन्छ। हामीलाई स्वर्ग संसारै दिनुभएको छ, हामीले भात खान नपाएको मान्छे हौँ हामी खास गरी होइन।
हजुर हजुर।
हामी अजात हौँ, हामीले भने जस्तो ठाउँ पाइँदैन। यहाँ हामीले भने जस्तै ठाउँ पाइयो होइन, पाएको छु। यस्तै छ भनौँ न।
सन्तोष भाइ अजात भन्नु हुँदैन ल अबदेखि,
भनेपछि यहाँको
हुन्छ
यता
अजात भनेको मान्छेको कुनै जात हुँदैन है।
अलि बुवाको छेउमा जाऊ त
हुन्छ
भनेपछि यहाँको लिम्बू दाजुले फमला दाजुले
हजुर।
बाबु, अलि यता बुवाको छेउमा आउनु।
स्वर्ग संसारै दिनुभएको छ है भाइ।
ल बाउ जाऊ अब।
होइन,
होइन होइन,
होइन
तिमीले कुरा बुझेन, अलि नजिक आऊ भनेको क्या बाउको छेउमा।
बाउको छेउमा जाऊ न, क्यामेरा
अलि नजिक।
अलि यता।
जाऊ,
फोटो खिच्नु पर्यो एउटा।
सँगै सँगै जाउँ न, सँगै फोटो खिच्न मन लागेको छैन बुबा?
के
बाउको छेउमा बस न, किन हो त्यसरी
हो त्यहाँ उभ न।
बाउसँग डर लाग्छ हो सन्तोष भाइ?
लाग्छ नि, किन लाग्दैन लाग्छ।
हो,
कति लाग्छ भन त?
हजुर
छोरो कस्तो भयो भन्नुहोस् त?
कति लाग्छ
ठिक छ छोरो कस्तो छ?
तपाईँलाई? कतिको खुसी लागेको छ छोरा यस्तो अवस्थामा देख्दाखेरि?
यो त्यो मलाई त्यो पाउने राम्रो कुरो भएको गर्दैन भन्दैन त्यस्तो कोता त्यस्तो।
खुसी खुसी हुनुहुन्छ?
सन्तोष, अघि तिमीले बुबालाई के भन्छु भन्दै थियो, ल भन त।
अब के भन्नु र, बाउले भेटाइहाल्यो, बाउलाई भेटाउँदा अब खुसी नै छु नि।
अघि सन्तोषले बाउलाई भेट्नु साथ गल्लामा अँगालो मार्छु भनेको होइन, खोइ मारेको
ल मार मार मार, अँगालो मार न,
अलि मजाले।
अगाडिबाट
अँगालो मार्नु न, ल मार।
यति भएको
हो
हो
चिसो खोलेर देऊ बाउलाई,
अब यो कोक बाँडेर दिनु
कोक बाँडिदेऊ।
कोक खाऊ न, कोक आफै सारेर खाऊ,
होइन, अब हामी यहाँ बसौँ
होइन अरू सबैलाई ल बाँडिदेऊ।
सारेर आफै खाऊ।
अनि बाँडेर
पर्दैन पर्दैन पर्दैन, अहिले छोडिदिनु।
यता
ल अब एकछिन रोको।
अलिअलि ठिक छ नि।
यहाँ बस्नु, यहाँ।
यतै जाउँ, यता हावा पनि चल्दो रहेछ।
अब यहीँ बोल्छ।
ल खोइ काकालाई नमस्ते गर्नुभयो?
अब नमस्ते,
नमस्ते। ल
ठिकठाकै हुन्छ होला नि।
चिनेको हो उहाँलाई?
चिनेको नि, म त चिनेको, मलाई हुर्काउने नै अङ्कल हो होइन, हुर्काउने नै अङ्कल हो।
को हो उहाँ? अलि यता हो।
16 वर्षदेखि भात खाएको छु मैले अङ्कल।
हो।
हजुर 16 वर्षदेखि भात खाएको
अनि
निकाल निकाल
छु, खै के हो नि।
अनि अहिले तिमीलाई कस्तो छ त?
फोन निकाल्नु निकाल।
अहिले सन्चै छु होइन, सबै सन्चै छु। के गर्नु अब, आन्टी पनि छैन माथि, के गर्नु, मैले छक्कै परिरहेको छु।
यता काकाकै छेउमा जाउँ न उहाँ
काका भन्ने काकाकै छैन केही
होइन ठिक छ।
ल यहाँ अङ्कललाई भन्नुपर्ने केही छ?
यस्तै छ।
काकासँग डर लाग्छ क्या हो?
डर लाग्दैन त नि, आफूभन्दा ठुलो मान्छेसँग डराउनु परेन।
अनि अघि त अनि काकालाई म यहीँ बस्छु, यहाँ काकाले काम गर्नु दिनुभयो भने बस्छु भन्नुभएको होइन? र अब काकालाई भन्नु पर्यो नि त त्यो कुरा।
अब सबैले अब काका मामाले कि अङ्कलले जे भन्नुहुन्छ त्यही हुन्छ नि। दाजुहरूसँग जान्छु, एक दुई दिनको एक दुई महिना बस्छु, बरु यसो पैसा मिल्दा पनि हुन्छ, काका काकीले तिर्छन् होला होइन, त्यो मै भए पनि तिर्छु। एक दुई महिना दाजुहरूसँग यसो अब सहरको ठाउँ महँगी ठाउँ हेर्नु न, अब यसो हिँडडुल गर्छन् है, अलिअलि होस आयो अलिअलि होस आयो जस्तो लाग्यो होइन, अलिअलि होस आयो जस्तो लाग्यो।
अनि जाने कि बस्ने मसँग?
दाजुहरूसँग जान्छु होला, एक महिना जति बस्छु हुन्छ।
होइन, यहीँ काम गर्न खाँचो छ भन्दै हुनुहुन्थ्यो।
अब एक महिनासम्म बिरामी छुइनँ नि, किन छुइनँ, बिरामी छुइनँ हो।
तिमी त बिरामी छैनौ त, के बिरामी छ र?
के बिरामी छौ सन्तोष?
के बिमारी?
दाजुहरूले हेर्नु न ड्रेस स्रेस पनि फेरिदिनु भयो।
उहाँ उभ न, सजिलो गरी उतै जाऊ त।
अलि यता, अलि यता।
यहाँ माथि यहाँ उभिउँछ, यहाँ
हुन्छ हुन्छ, त्यही
माथि चढ माथि।
नजिकै उभिएर।
भएर भनौँ न, तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु म त। यहीँ राख्नुहुन्छ कि?
अब यतै बस्छौँ, अब यतै बस्छौँ।
अनि काकाले त अनि बिहे गरिदिने कुरो छ।
सन्चो होस् होइन?
हजुर हुन्छ हुन्छ।
अब पछि बिहे गर्ने कि नगर्ने?
होइन काकाहरूसँग एक महिना जति बस्छु न।
ए फेरि बस्ने, उतै बस्ने?
हजुर एक महिनासम्म तपाईँले बरु तलब यसो काट्दा पनि हुन्छ होइन दाजु तपाईँहरूसँग।
को काकाहरूसँग बस्ने? ए
एक दुई महिना हिँड्छु अनि अलिक ज्ञान बनाउँछु अनि आउँछु नि होला है।
योभन्दा कस्तो बनाउने अब?
अलिक ज्ञान बनाउनु परेन त।
अहिले कति वर्ष पुग्यो?
अहिले भन्दाखेरि 24-25 पुगिसक्यो नि अब त।
अनि 16 वर्ष होइन?
हजुर होइन 25 हो।
16 वर्ष होइन? केटाकेटी नै छु, 16 वर्षकै छु भन्थ्यौ त अनि।
त्यहाँ 25 वर्ष पुगिसक्यो नि म, मान्छे 25 लागिसक्यो
अनि यहाँ अङ्कलले त यहीँ राख्ने अरे त, यहाँ चाहिँ काम गर्ने खाँचो छ अरे, सुँगुर ब्याएको रहेछ अरू धेरै।
बुवालाई साथी गर्नु पर्यो रे।
खै। अब तपाईँहरू जे भन्नुहुन्छ त्यही त हो, बस
बुवाको चाहिँ
अङ्कललाई सोध न,
भन्नुहुन्छ भने बस्ने, जा भन्दा पनि जाने
माया लाग्दैन?
अब बुबाको माया लाग्छ भने त बुवासँगै बस्नु पर्यो नि त।
होइन, त्यही हो। बुवाले राम्रैसँग गर्दै हुन्छ काम होइन, दाजुहरूसँग मन माया रह्यो होइन दाजु।
अन्त दाइले केही कुरा सोध्नु न तपाईँले, सन्तोषसँग केही कुराकानी गर्नु
हो
अब एक महिना जतिको पैसा यताउति गरौँ, डिस्काउन्ट गरौँ, पैसा उति बस्दा पनि
आफन्तको त अब
पैसा कहाँबाट मिलाउँछौ त भन त,
भइगयो नि। दाजुले जे भयो भने मेरो अङ्कलले भयो भने तिरिहाल्छ, हजुर पनि छ।
कसले दिनुहुन्छ उहाँले?
ल थेगे जोगु थेगे ल सिन्दोसै भयो।
हजुर
सोध्नु न।
अनि अब के गर्ने विचार छ अब?
अब हजुरले माया प्रेम गर्नुभएको हामीलाई होइन, बस्यो अहिलेसम्म काम पनि गरिँदैछ, बाउले पनि गर्दैछन्। अब घर थलो भनेको बाउको मैले हेरेँ होइन, जग्गा अलिकति रहेछ। अब बाउ तल थ्याप्लियान काकीले गाउँको अवस्थामा काकीहरूले यताउति गर्दै हुनुहुन्छ।
कहाँ छ जग्गा?
उहाँ गाउँमा मेरो जग्गा छ नि त, गाउँमा छ, काम गर्दै हुँदो रहेछ। अब अलिअलि 9, 8, 10वटा छ जग्गा चाहिँ, तर अब काम गर्दै हुनुहुन्छ होइन।
कति छ? के 8, 9, 10 वटा?
भन्छ।
9, 10 वटा भनेको चाहिँ के रोपनी कि कट्ठा कि
गएर
हजुर कट्ठा छ।
गरा कि?
अब काम गर्दै हुनुहुन्छ अहिले, उहाँ पनि घाँसपात गर्दै हुनुहुन्छ, यताउति बन्दगी राख्दै छन् होइन।
हात चाहिँ हटाउन।
गाउँघर पनि हेरिहाल्यो। अब आन्टी यहाँ मासतिर छन्, आन्टी मासतिर छन्। अनि त्यहाँदेखि
कति छ बन्दकी अनि
अलिअलि यताउति बन्दगी छ, थाहा छैन 5-6 हजारमा राख्नु भएको रहेछ, 5-6 हजारमा राख्नु भएको छ।
थाहा छ तिमीलाई? 5-6 हजारमा।
हजुर,
अनि कसले कमाउँदैछ?
छ्याप्ली काकी कमाउँदै हुनुहुन्छ। त्यही भएर हेर्नु न दाजु, अब दाजुहरूले यस्तो कहिले 1-2 महिना दाजुहरूसँगै सुध्रिने मौका पाउनेछु होइन।
अनि सुन न सन्तोष,
हजुर।
अनि
अनि अब के भन्नु, अब गाउँ हजुर काका काकीमा जाने हो अहिले, दाजुहरूलाई काका काकीमा लाने, हजुर देखाउने।
काका काकीकोमा जाने कि अब अहिले उहाँ जाने?
अनि म एक दुई दिन चाहिँ दाजुहरूसँगै बस्छु है।
के काकीसँग बस्ने?
हजुर हजुर।
भाइ त्यो उति लगिदिनु न भाइ त्यो हाँसिया।
अनि के गर्ने विचार छ लु अङ्कललाई भन्नु त सन्तोष तिम्रो।
अब मेरो विचार भनेको हेर्नुहोस्, हाम्रो मन नाच्नकै मान्छे भइसक्नुभयो, मलाई काठमाडौँ पुऱ्याउनु भयो होइन। अलि दुःख शास्ति हेर्छु, काठमाडौँमा शम्भुनाथ हेऱ्यो अनि आइयो।
के के गर्यो काठमाडौँमा?
अब खासै शम्भुनाथहरू हेर्नु चाहिँ गएको होइन होइन। समस्या नै यही छ, अब बाउको बसाइसराई गरेर यता ल्याइदिएँ,
अनि अब
अनि के गर्नु चाहिँ गएको काठमाडौँ?
बसाइ सारेपछि घर यता भयो। ल भन्नु न, काठमाडौँ दाजुहरूले घुमाउनु लानुभयो अनि गइयो।
काठमाडौँ चाहिँ के गर्नु गएको?
अनि अब हस्पिटल त गइयो, खोइ के हो के दाजुहरू पनि
हस्पिटल गइएन र?
हस्पिटलमा के भन्यो डाक्टरले लु भनिदेऊ त अङ्कल।
काठमाडौँ साठमाडौँ लग्नुहुन्छ।
डक्टरले चाहिँ के भन्यो तिमीलाई?
डक्टरले के भन्नु र, डक्टरले खास गरी त्यस्ता उता गर्नु भएन होइन, दबाई मात्रै दिनुभयो, ज्वरो आउने दबाई दिनुभयो।
ज्वरो आउने दबाई।
अब खै के हो,
ज्वरो नआउने चाहिँ होला।
ज्वरो आउने कि ज्वरो नआउने दबाई दिनु?
ज्वरो आउने दबाई दिनुभयो होइन।
ज्वरो नआउने कि आउने?
खै दाजुहरूले अब के जे भन्नुहुन्छ, तपाईँहरूलाई इच्छा छ भने म जान्छु, र दाजु पनि काका पनि होइन, बस्नु कि जानु, अब तपाईँहरूकै अब के भन्नु, मलाई थाहा
होइन
अनि काकाले त यहाँ बिहे गरिदिन्छु भन्दैछ, के छ तिम्रो विचार ल भनिदेऊ।
पऱ्यो। मेरो खास गरी बिहे गरेदेखि राम्रै हो नि,
सुन न सन्तोष,
अनि बिहे गरिसकेपछि त अब पाल्नु पर्यो श्रीमतीलाई, कसरी
उमेर पुग्यो, उमेर होइन दाजु है।
तिमी कामै गर्दैनौ।
पाल्ने?
अब श्रीमती मात्रै हुन्छ नि, छोराछोरी हुँदैनन् होइन। एउटा श्रीमती त पालिहालिन्छ भने आइसकेपछि चाहिँ अब के गरेर ढिलो सिस्नो, हजुर ढिलो सिस्नो खाएर भयो भने भात
के गरेर पाल्छौ? घाँस काटेर? के दिन्छौ खानेकुरा?
भात कसरी अब पैसा कमाउनु पर्यो नि त,
पैसा कमाउन सक्छौ
पैसा कमाउनु त परियो नि होइन।
अनि कसरी कमाउने त पैसा?
पैसा अब त्यस्तै हो, यताउति गरेर कमाउनु पर्छ।
सन्तोष?
हजुर
अनि यहाँ यति राम्रो हुनुहुँदो रहेछ काका होइन, संसारै दिनुभएको छ काकाहरूले भन्नुभएको थियो, किन हिँडेको त यहाँदेखि भन त पहिले।
हजुर। अब काकाले नै पठाउनु भएको गाउँ, अनि गाउँ गएर अब एकैचोटि
लु नडाँटी भन त काकाकै अगाडि।
अनि फर्केर आइनस् त?
अब फर्केर आएँ त आज। अनि
आज मात्रै आउँदैछ।
यसो
कति महिनापछि आज?
कति महिना भयो त तिमी गएको?
10 महिना 11 महिना भयो आजसँग। हजुर ठ्याक्कै चाहिँ भएको छैन, अब यो महिना
ठ्याक्कै 11 महिना भयो।
अनि तिमीले मैले गाडीमा लाई पठाएको टिकट काटेर पैसा दिएर अनि उहाँ पुर्याएको होइन मैले?
ढलेपछि हुन्छ।
अनि उता गरी खाने भन्ने लु गरेर खाऊ, हेरेर आऊ, अनि बारीसारी उख्ला सुङ्ला गरेर खाने हो भने भनेर मैले भनेको हो कि होइन?
हो।
अनि यिनी किन आइनस् त यहाँ?
अब आजै हो, गाउँबाट आएको मान्छे अनि कहाँबाट।
आजै आउँदैछस्?
हजुर अस्ति आएको पहिला नि।
सुन न, तिमीलाई यहाँ माया लागेन काकाको?
सन्तोषले ढाँटेको हो।
माया लागेन यत्रो दिन?
लाग्छ नि, किन लाग्दैन दाजु, लाग्छ।
अनि किन आएन त भन त?
खै मलाई थाहा छैन, बाउ छँदैछन्, बाउसँग
काकाले त यत्रो
कि उहाँ काकाले
कुरा गर्नुहोस्।
माया गर्नु हुँदो रहेछ।
कि यता दाजुले कुट्नुभयो?
कुट्नुहुन्न मेरो बाउले, बरु बाउले कुट्नु होला, काकाले कुट्नु नकुट्न चाहिँ होइन। अब आन्टीको हजुर हजुर
माया गर्नुहुन्थ्यो होइन तिमीलाई, खाना दिनुभएको थियो नि होइन, काम पनि दिनुभएको थियो, अनि किन हिँडेको त भन त?
हजुर
माया लाग्दैन?
लाग्छ नि हौ। हेर्नु न घर थलो यस्तो छ होइन, सकेसम्म मेरो हात फ्र्याक्चर छ अलिकति, यो हातले हेर्नु न, यो माथि मगरले केटाकेटी यो उमेरमा के के गरिदियो, हात पनि पारेको छन्।
त्यो त अनि आफै बनाएको होइन राम्रो टाटो हानेको?
खै मगर दाजुले हो यस्तो हाल बनाइदिने, यसो ट्याटु स्याटु
सुन न,
त्यो त काकीले भन्यो त।
हाल्नु काकीले हो यो।
यता दाजुको कतिको धेरै माया लाग्छ तिमीलाई?
दाजुको लाग्छ नि, माया लाग्दैन, जसको पनि माया त लाग्छ, तर धेरै नै लाग्छ नि।
कति माया लाग्छ? किन लाग्छ भन त?
किन लाग्छ, कसरी लाग्छ, तपाईँ कस्तो खालको कुरा गर्नुभएको? किन लाग्छ, माया लाग्छ, कसरी? तपाईँलाई बोल्न आउँदैन कि क्या? मान्छेलाई कस्तो पिर्छ यार।
लु के को पिर छ काकालाई सुनाउ न त। अनि काकाले समस्याको समाधान गरिदिनुहुन्छ।
के के पिर छ सन्तोष भाइको? लु पिर व्यथा खुलेर आज हाम्रो सन्तोष भाइलाई सुनाउनु त।
लु भनिदेऊ काकालाई,
ए सन्तोष भाइले अब काकालाई सुनाउनु।
अब पिर सुनाउ।
अब तपाईँहरूसँग मेरो मन माया छ होइन, म हजुरहरूलाई भुल्दिनँ।
काकाले सुन्दै हुनुहुन्छ अरे।
अब तपाईँहरू जानुहुन्छ भने, लानुहुन्छ भने जान्छु, लानुहुन्न भने जान्न। यति लानुहुन्छ भने यसो 1-2 महिनाको लागि हजुरहरूले।
अनि सन्तोष भाइ काकाले पनि राख्नुहुन्न, राख्दिनँ, अनि हामीले पनि लाँदैनौँ भन्यो भने चाहिँ के गर्ने?
लगेन
काकाले राख्नु भएन अब भन्नुभयो।
हामीले पनि लाँदैनौँ भन्यो भने के गर्ने?
त्यसको बाद अब आफै अब हिँड्नु पऱ्यो, काम खोज्दै हिँड्नु पऱ्यो होइन, जति सक्दो अब नागरिक नैतिकमा जानु पऱ्यो।
पहिलाकै जस्तो।
पहिला जस्तो गीत गाउँदै हिँड्ने, फाटेको भोटो लाएर।
अब त हिँड्न,
टोपी अलि मिलाउ भएन सन्तोष।
दुरुस्तै पारिहाल्यो फेरि।
अब त अनि कहाँ उमेर ठुलो भइसकेको मान्छे अनि।
सन्तोष भाइ यो टोपी चाहिँ कसले किनिदियो यस्तो टोपी? खतरा रहेछ त, आफ्नै हो।
यो टोपी मेरो हो हजुर।
भएन भाइ टोपी।
कसको फोन आइरहेछ?
ल अब के गरौँ,
त्यो भाइ
अरू केही सोध्नु
अनि
अरू
छ?
अरू के छ अब?
होइन उसको पीडा छ भन्छ, पीडै सुना नि काकालाई।
अरू दाजु काका के भन्छ बाउलाई चिसो ल्याइदिएँ होइन, चिसो। अनि त्यहाँदेखि के भन्छ हजुर चिसो ल्याइदिएँ।
चिसो ल्याइदिएको? अनि कहाँबाट पैसा ल्याइस्?
पैसा त दाजुहरूले नै पेमेन्ट गर्नुभयो, अरू चाहिँ छैन।
के के ल्याइदियो अरू? अरू के के छ त्यसमा झोलामा?
के गर्ने यस्तै छ।
के ल्याइदियो बुवालाई?
बुवालाई के भनौँ न अलिकति फ्रुटी ल्याइदिएँ होइन, अनि त्यहाँदेखि कपडाहरू
चिसोहरू अनि कपडाहरू छ कि छैन?
चिसो अब यसो बाबुलाई काकालाई लु देऊ नि त खोलेर
सुन न सुन न भाइ,
ल चिसो खाउनु
सेलाइहाल्छ, जाऊ लु बाँडा सबैलाई, दाजु काकालाई लु त।
सन्तोष भाइले अघि धेरै पीडा छ भन्नुभयो, लु पीडा सुनाउनु पर्यो क्या ओ काकालाई, लु
पीडै सुनाएन के।
पीडा त मेरो त्यही त हो के
पीडा सुनाउनु पर्यो ल फटाफटी।
लु भन त के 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 छ होइन?
पीडा त खासै केही छैन।
तिमीलाई पैसा चाहिएको छ भने नि भन,
अब मैले भनेको चाहिँ पीडा भनेको अब जहिले भात खानु पाउनु पऱ्यो, अरू त्यही हो।
अनि काम नगरी चाहिँ कसरी खाने त?
खाना खान्की भएन भने बाबाआमै पनि मलाई रिस उठ्छ होइन। खाना खान्कीबाटै हो यत्रो सतारो चाहिँ। यति खाने भात खानु पाएँ भने ठिक्क हजुर, केही चाहिँदैन
केही चाहिएन,
जीवनमा तिमीले के बन्ने रहर छ भन त?
जीवनमा। मलाई त्यही खानामा भात पानीमा नराम्रो नहोस् होइन, खानापानी भएपछि मलाई भयो।
अरू केही गर्नु छैन,
हजुर
भातै मात्रै खाने।
बिहे गर्नु पनि छैन।
हजुर, भातै खाएर चाहिँ अगाउनु चाहिँ पाइयो भने छ गयो।
तानेर यता ल्याउनु न एउटालाई।
मलाई बरु लुगा च्यातिएको होस् होइन, भात खानु पाइयो भने चाहिँ भइगयो।
अनि भात खानको लागि त काम गर्नु पर्दैन त सन्तोष, त्यसै कसले दिन्छ भन त? ल
यो हेर्नु त काका यति धनी भएर मनकारी भएर पनि यत्रो सुँगुरको खोरहरूमा काम गर्नुहुन्छ, अनि सन्तोष भाइ चाहिँ नगर्ने?
भात मात्रै खानु दिनु?
अब के भन्नुहुन्छ भनेदेखि अब खै के के हो है तपाईँहरूको अब विचार गर्नु।
लु काम के के आउँछ काकालाई लु भनिदेऊ त तिमीलाई सन्तोष।
मेरो बाउ लाटा छन् होइन, अब दुःख भन्ने गर्नुपर्छ हजुर।
तिमी त बाटो छौ नि त, तिमी त गीत गाउँछौ
ल दाजु, अब दाजुहरूले यसो ल्याइदिनु भएको छ तपाईँहरूले भन्नु।
एकछिन एकछिन,
जाने अब?
अँ जान्छु एक महिना जति म दाजुहरूसँग
कहाँ जाने? कहाँ जाने?
होइन? यहीँ राख्नु।
माथि,
हामी त लाँदैनौँ अब सन्तोष भाइलाई, अब यहाँ
हामी लाने होइन।
दाजुहरूसँग एक महिना जा बस्छु म।
काकासँग अब अनुरोध
एक महिना?
हजुर एक महिना बस्छु, एक महिना हजुरले केही नभनिदिनु।
गर्नु पर्यो काकासँग बस्नुलाई।
एक महिना चाहिँ के गर्छौ?
एक महिना दाजुहरूसँगै हिँडेर अब म गाउँले केटाको गाउँले केटै भएँ कि, अब गाउँकै गाउँघरकै वातावरण हुर्केको मान्छे, सहरको जग्गा भने सहरको अब थाहा पाइरहेको छुइनँ होइन। दाजुहरूसँग एक महिनासम्म बसेर ज्ञान बुद्धि लिएर अलिक चट्ट भएर आउँदैन भन्ने खालको म गर्छु।
अहिले पनि चट्टै छस् त नि, लुगा सुगा नयाँ भाइहरूले दिनुभएको छ,
हजुर हजुर
अनि तिमी गायक बन्ने होइन?
ल अहिले
हजुर।
अनि गायक बन्न के चाहिन्छ?
गायक बन्नलाई दाजु त्यो नहुने कुरो नगर्नुहोस् होइन।
तिमी गायक बन्दैनौ?
गायक हुनलाई 7 लाख ढलौटी राखेर त्यही पनि मान्छे फेल भएर चाहिँ गायकलाई भेट्न र गायक हुनलाई असम्भव छ, असम्भव छ नि।
कसरी?
अब
तिमी सक्दैनौ गायक बन्न?
गायक बन्न म सक्दिनँ हजुर, गाउन पनि सक्दिनँ।
गाउन सक्छौ कि सक्दैनौ त?
त्यो बाटो मेरो होइन क्या, त्यो यसो दिदीबहिनीलाई हर्साएको हो मैले त्यो।
लु आज
सन्तोष भाइ, सन्तोष भाइ,
काकालाई गीत सुनाइदेऊ,
हजुर हजुर।
राजेश पाल राई राइस किङले सन्तोष भाइलाई भेट्ने कुरा गर्नुभएको छ, के छ? जाने भेट्नु?
अँ दाजु लग्नु भने जान्छु।
भेटेर के कुरा गर्नुहुन्छ उहाँसँग?
अब राजेश पायल राईलाई भेट्ने मेरो क्षमता पनि छैन होइन। उहाँ अब मेरो आदत जातको पनि मान्छे होइनन्। उहाँलाई मैले भेट्नलाई 7 लाखै तिर्नुपर्छ। मसँग 7 लाख छैन, म 7 लाख 8 लाख
हामी 7 लाख तिर्दिन्छौँ, भेट्ने हो
उहाँले भेट्यो भने, उहाँले भेट्यो भने नि
हुन्छ
हामीले तिर्दिउँ भने जाने?
जाने। त्यसो भए
हो
भेटेर के भन्छौ?
भेटेर अब के भन्नु र
के के कुरा गर्न मन छ?
भन्नु पर्यो नि त सुरुमा। म तपाईँलाई तपाईँको गीत सुन्छु कि के भन्ने,
अब।
तपाईँको गीत गाउने मन छ।
सुन्दिनँ भन्ने के छ?
अब त्यो के कुरा गर्नुहुन्छ राजेश पाल भनेको
ल एउटा गीत ल हानिदिइहालौँ त राजेश पाल राईकै अब नाममा। ल
होइन दाजु, किचक नगर्नु
ल यता काकालाई सुनाइदेऊ आज एउटा।
काकालाई ल एउटा लास्ट।
न हौ त्यहाँनिर पनि म मुख धुन्छु है दाजु।
सन्तोष, सन्तोष यता
ए सन्तोष भाइ,
हजुर
यता।
सन्तोष भाइलाई अब हामीले लाँदैनौँ है फेरि।
सन्तोष होइन नि अब त। रङ लाउनुहुन्छ? भिजेपुर डाँडैमा ए चलो हावा सरर भिजेपुर डाँडैमा ए माया छ रे क्या राम्रो छिडेको साँडैमा ए पूर्वै धरान स्वीकार भएको छड्के सलामा। ल अब यति हजुर।
सन्तोष, राजेश पाल राईलाई भेटेर के भन्न मन छ?
राजेशपाल राईलाई भेटेर अब तपाईँलाई जिम्मा दिनुपर्ने छ राजेशपाललाई भेटेर। तपाईँले त भेट्न सक्नुहुन्न राजेशपाल, मैले भेटाउन सक्छु।
सुन न,
उहाँले भेट्ने मन गर्नु भएको छ सन्तोष भाइ।
सुन न, सुन न सन्तोष, अनि राजेश पाल राईसँग भेटेर तपाईँसँग गीत गाउन मन छ भन्दैनौ?
एक्सेलेन्स।
राजेशपालको भनौँ न दिन जुनीको दिन म होइन, राजेशपाल भेटाउनलाई मैले पैसा तिरेर पनि पाउँदिनँ के।
सन्तोष भाइ, राजेश पाल राई दाजुले सन्तोष भाइलाई भेट्ने इच्छा जाहेर गर्नुभएको छ, के जाने हो दाजुहरूसँग भेट्नु?
दाजुहरू त्यस्तो कुरै नगर्नु अब।
साँचो साँचो
साँचो हो कि बिचमा
साँचो कुरो हो नि फेरि।
साँचो भन्न।
जाऊ त्यही भएर।
यता
कहाँ हिँडेको फेरि?
राजेश पाल राईसँग गीत गाउन मन छ कि छैन?
राजेशपाल राईसँग म गीत गाउन सक्छु तर लग्नुहुन्छ त?
ल लग्छु नि।
लग्छौँ हामी।
लक्ष्मले
तपाईँहरू जहिले हेलचेक्री व्यवहार गर्नुहुन्छ है।
कहिले चाहिँ हेल्छ गरेको?
फेरि
अहिलेसम्म गरेको काम हेलचेक्रै हो सन्तोष,
सन्तोषलाई उफारेको, हामीले फुटबल खेलाएको, रनिङ गराएको, काठमाडौँ लगेर उपचार गराएको, धरान लगेर उपचार गराएको, इटरी लगेर सबै ब्लडहरू चेक गरेको हेलचेक्रे हो।
अनि सबै हेलचेक्रे हो।
यिनीहरू सबै हेलचेक्रै हो। यो
तिमीलाई अनाम्रो व्यवहार कहिले गऱ्यौँ हामीले
बिराम भन्नु पऱ्यो नि भन्छ।
अनि यो तल जुत्तादेखि पाउदेखि माथि शीर्षमा लगाइदिएको हेलचेक्रे गरेको हो।
भन त सन्तोष?
दाजुहरूले लुगा किनिदिनु भएको छ है, जुत्ता किनिदिनु भयो, अनि हेर्नु न मेडिकल चेक पनि भयो।
हामीले हस्यत गऱ्यौँ।
अनि त्यो चाहिँ भाइलाई हेलचेक्रे लाग्यो होइन?
लगभग 3000, लगभग 4000 जतिको हान्ती भयो होइन। अब हजुरहरूले यसमा अब के भन्नुहुन्छ?
पैसा पनि हिसाब गर्न थाल्यो।
छ भने साउले यसो तिर्दिनु न।
4000को हान्ती गराइदियो अरे।
यो 4000 त मात्रै हो यो।
हजुर, अब दाजु हजुरहरूले सम्झाइदिनु, अनि अब यसै एक दुई दिनपछि आउँछु, जान्छु नि छोरो मान्छे कि दाजुहरूसँग यसो सुरसार गरेर सन्चो भएर आउँछु नि होला।
अहिले चाहिँ के बिराम छ त ल भन त।
अहिले के बिमारी छ?
अहिले के पेट दुखेको छ कि?
अहिले बिराम भन्नेको कारण पनि तपाईँलाई थाहा छ नि, त्यो मैले सानो बाल्यकालमा अब त्यस्तो के भन्छ अल्कोहललाई नचिन्ने, घुम्ने फिर्ने गर्थेँ नि, हो त्यो माध्यमअनुसार मलाई कुन चाहिँले भनौँ न त्यो तपाईँले पर्लासै गाँजातिर भन्नुहुन्थ्यो नि, त्यही गाँजाको नसामा परेछु कि म। अनि त्यसको दबाई हेर्नु न, भोलि पनि 4-5 वटा हुन्छ, मान्छे 6-7 वटा देखिन्छ है। भन्नु भने अब मान्छेलाई के भन्नु। त्यही भएर
सन्तोष भाइ, काठमाडौँमा
त्यस्तो खानु कसले सिकाएको?
पहिला चाहिँ गाँजा खाइस्
पाटन हस्पिटलमा।
कसले कसले चढाइदिएछ नि एक दुई सरको, त्यही भएर अप्ठ्यारोमा छु हेर्नु न।
कि के खाइस्?
जे जस्तै भए पनि यो अब प्रसाद भन्ने शिवजीको हुन्,
प्रसाद अरे।
कहिले काहीँ खानुपर्छ हो।
हजुर खानु हुँदैन त्यस्तो लागु पत्ला छुनै हुँदैन।
ए
ए मोटर चलाउनु।
सन्तोष भाइ, अनि
हजुर
तपाईँहरू जान्नुहोस्।
यो सन्तोष परियार भाइ यो हालतमा आउँछ भन्ने तपाईँलाई लागेको थियो थिएन?
थिएन थिएन थिएन। जति उहाँले सघाउनु भयो त्यो सुब्बा साहेबले अरूले यहाँ सँगाल्ने कसैले पनि थिएन।
हजुर।
हामीहरूले पनि हेलै गरेको थियो। जति सुब्बा साहेबले हो यहाँ बाउ छोरालाई सँगालेको, अहिले उहाँलाई नलागेर मलाई सोद्धा सँगालेको। रातो दिन उहाँ यहाँ बस्नेको मान्छे हो, उसले घाँसमा जाँदा नि कहाँ जाने, भोकले मर्छ कि तिर्खाले मर्छ कि, हरेक गर्नुभयो उहाँले, हरेक गर्नुभयो, हरेक गर्नुभयो।
हाम्रो सुभाष साहब भीम दाइले।
हजुर हरेकै गर्नुभयो। अहिले उहाँलाई नलागेर मलाई शुद्ध गर्नुभएको छ उहाँले।
ए तपाईँलाई पनि गर्नु।
हजुर मलाई शुद्ध गर्नुभएको छ। म लाटो मूर्ख त होइन, म कामदारी मान्छे हुँ, तर उनीहरू बाउ छोरालाई उहाँले नै याद गर्नुभएको छ आजसम्म।
भनेपछि सन्तोष भाइ पनि पहिला यहीँ काम गर्थ्यो?
यहीँ गर्थ्यो, यहीँ गर्थ्यो।
ए
मैले जान्दा चाहिँ म आएको हजुर यहाँ 3 वर्ष हुन लाग्यो।
हजुर।
अहिलेसम्म यी बाउ छोरासँग चिनजान पनि छ र डेई दाइ पनि थियो, उसलाई खोजी गरिराखेको थिएँ मैले पनि।
ए
अनि सुब्बाले त झन् अब यहाँ पाल्नु हुर्काएको हो कि के गरेको हो त्यस बेलासम्म। अहिले सुब्बाले नि के गर्नुहुँदैछ, उहाँलाई नलागेर मलाई शुद्ध याद गर्नुहुँदैछ।
हजुर। हजुरको शुभ नाम?
मेरो पदमबहादुर मगराजी हजुर, सार्की हो है
ए ए हजुरको घर यतै हो?
हजुर। घर छैन हजुर, म यसो बनिवारे बसेको छु, उहाँहरूकै आसपासमा बसेको छु।
ए हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।
ल
सन्तोष, अब जाने होइन हामीसँगै?
जाउँ न।
अब ल, अब बुवाहरूलाई त बिदा माग्नु पर्यो होला, चिसो चिसो खुवाउने होला लिएको कुराहरू।
चिसो खाइराखेर जानु परेन।
हजुर दाजु चिसो ल्याइदिनु भएको छ है, चिसो ल्याइदिनु भएको छ।
यसो बुवालाई काकालाई खोजिदिनु नि त नि,
किनेर ल्याएको यी
हजुर
गिलासमा लु सारा देऊ त।
कहाँबाट दोकानबाट उठाएर ल्याइ?
के हो गाँठी डर रहेछ त सन्तोषको बाउ त,
बलियो छ।
बिचरा कान सुन्दैन, के गर्नु
ठिक
डर रहेछ
त्यस्तो
छ उहाँ एकदम।
सन्तोषको बुवा।
बलाद्मी भइस्।
चिसो ल्याएर देऊ न बाउलाई काकालाई।
चिसो
ल फुपा आइपुग्नु भयो ल त
लु
ल चिसो भाँडा हालिदिनु।
तिमीले बाँडेर देऊ न।
त्यसो भए मैले
तिमीले बाँड।
यो लुगा पनि
मैले बाँड्ने मैले बस्छु म त दाजु।
ल ल ल राजा, ल है ल है ल एकदम राम्रो राम्रो काममा झल्ला भइयो होइन। उहाँहरूले कस्तो गर्नुभयो थाहा पाउनु आफै।
अगाडि बढिदिनु भयो, ल यहाँ
धन्यवाद। तपाईँहरूलाई।
यहाँ पहिला उहाँहरूलाई दिनु, त्यो दुईटा हातले दिनु है, उहाँहरूलाई दिनु पहिला। उहाँहरू जान आँटेको रहेछ, उहाँहरू जानु।
नदिनु न, एउटा मात्रै दिनु यार।
दुईटा ग्लास छ त्यहाँ।
ए ल
दुईटा ग्लास छ भने एउटा निकालिदिनु।
लिएर यहाँ बुवालाई भेट्नु आउनुभएको।
ल ल ल
त्यस पछाडि यहाँ चाहिँ अहिले चिसो
डबल कप परेछ।
ल सन्तोषले चाहिँ आज कोक बाँड्दैछ है त।
ल उहाँलाई
तपाईँलाई
हेलो, उहाँ चिसो खाएर जानु। ए अँ यहाँ समाउ त।
खानु खानु भाइ, यहाँ हाम्रो सन्तोष भाइ आउनु भएको बाबालाई भेट्नु।
उहाँ
दाजु अलिकति अङ्कल आफै खानुहुन्छ।
अहिले यहाँ
त्यो कुरा गर्यो भने सन्तोष भाइ
अङ्कललाई दिनु न, यो दिनु पुरै दिनु न।
अङ्कललाई देऊ न।
ए ल ल ल।
यहाँ
अङ्कलदेखि चाहिँ डराउँछ
बुवालाई
अङ्कलदेखि डर लाग्छ?
लाग्छ नि।
ए त्यही भएर रहेछ।
चिसो दिन्छ सन्तोषले।
ल बुवालाई दिनु, बुवालाई दिएर के गर्नुपर्छ?
के गर्नुपर्छ बुवालाई?
अब को बाँकी भयो?
छोराले त्यो कस्तो लाग्यो दाजु?
बिचरा कान सुने।
ए कान सुने,
कान सुन्दैन।
वाह, सन्तोषको
कोही हुनुहुन्छ नयाँ हामी भाइ?
अब यता सरहरूलाई आफू खाने हो पहिला।
1 2 3 4।
नयाँ कपडामा आज सन्तोषको बुवा। ल हेर्नुहोस्, ब्रान्डेड कपडा पो रहेछ नाइकको।
ल चिसो लिन त।
ल सन्तोषको बुवा है त।
सन्तोषको बुवा।
सन्तोष
सन्तोष भाइले यो कपडा ल्याइदिनु भएको नयाँ लाएर।
बुवालाई अझ दिनु न।
अझ दिनु त सन्तोषको बुवालाई।
अझै अझै खानुहुन्छ? अझ अझै
दिनु न, खानु
थपिदिनु, खानु खानु, टन्न खानु। छोराले ल्याइदिएको, छोराले ल्याइदिएको। सुन्दैन यति साह्रो।
कहाँ सुने पो?
ठिकै छ, तपाईँलाई म चाहिँ बोतलमा खाउँला।
इसारा मात्रै हो।
हजुर, इसारा मात्रै, तर काम त सबै छ सर, सबै छ, सबै।
इसारा मात्रै हो।
हजुर, इसाराले सबै कुरो इसारै गरिदिनु पर्दैन, सबै कुरो काम गर्नु।
ठिकै छ।
ल लुगा कस्तो लाग्यो? लुगा राम्रो छ, एकदम राम्रो। छोराले ल्याइदिएको, छोराले, सन्तोषले। ल बाउ धेरै खुसी, ह्याप्पी छ। छोराले लाइफमा पहिलो पटक यसरी चाहिँ होइन नयाँ लुगा दियो, चिसो पिउन दियो होइन।
ठिक छ प्यान्ट, ठिक छ,
दामी,
मन पर्यो यो तल।
राम्रो छ।
अर्को पनि ल्याइदिउँ।
कान निकै सुन्नुहुन्न रहेछ।
अर्को पनि
ल फेरि फेरि ल्याउँछ छोरा, ल फेरि पनि आउँछ।
यो निकाल्नु, यो निकाल्नुपर्छ एकछिन, चुडी अहिले काट्नुपर्छ, काट्नुपर्छ यसरी।
काम त सन्तोष बुवाले राम्रो गर्छ नि, राम्रो छ।
गर्छ,
अरू पठाउ सबै ठिक छ, खालि कान मात्रै नसुन्ने हो।
कान सुन्दैन,
अरू उसको ठिकै छ सबै, स्वास्थ्य स्थिति सबै कुराहरू
ठिकै छ, सबै ठिकै छ।